बुढी छोडेदेखि मोटा खान, बुढीले छोडेबाटि।
बुढीले छोडेर गएदेखि मलाई मोटा छन्। ठिक छ, बुढीले छोड्यो भने यस्तो हुने रहेछ। जानु छ भने बुढी लगाट हो।
सुनले पार्दैन, यो बिग्रिन्छ यो। यसको यहाँ यहाँबाट कुहिन थाल्छ मासु।
हो र?
यिनीहरूको त कुहिन्छ त्यो, यस्तो खालको कुनै कुनै यस्तो पर्छ नि त एउटा दुइटा कुहिन थाल्छ।
भ्याइयो। तिमी पानी रोटी बनाउँदैछौ।
मेरो पानी रोटी। ओ गम्भीर, तैँले त भाँडे भेटिन है। हाल्न अहिले त राख्न होला।
सबै चेलीबेटी गयो हाम्रो घरतिर न, तिनजना रहेछन्, कुखुरा खिलाएर पठाउनु पऱ्यो भने त। लास्ट तिज अब आज लास्ट तिज।
लास्ट तिज आज।
अब भ्याइयो, अब आन्न, अब आएन भने लखडिदिने बुढा घरतिर।
आएछ भने मासु
मासु होइन लखडिदिने हो, काम नपाएर आएको भन्ने। धिकिर धिकिर बस्छ तिज अब। तेरो मादल बज्न नि छोडिसक्यो।
आज चेलीबेटी हिँड्छ नि त्यतै।
ए त्यही भएर त्यत्रो दिनसम्म रमाइलो थियो, सुनसान नै हुन्छ।
भन्छ फेरि यो पित्तो फुट्ला।
यहाँले मासु पकाउनु थाल्यो, कराई बसालियो, अलिक धुवा धेरै भएछ। बनाउन त्यो
ल अब यहाँ तेलमा प्याज लसुन हालेर खराउँदैछन्। टक्कसँगले अब बनाउने भनेछन् कि खोइ कस्तो बनाउँछन् अब हेरौँ।
कसरी बनाउने मासु थाहा हुन्छ अब।
कसरी बनाउने हो हामीलाई सिकाउँदैछन्, हेरौँ। अस्ति मैले बनाएको भएन अरे।
भएन, भएन अरे होइन, भएन
भएन अरे।
भएन, त्यस्तो मासु खाइन्न। यो जिरा पाउडर, जिरा पाउडर यसरी हाल्नुपर्छ नि।
खान्नन् अरे, अब आज आफै बनाउँदैछन्, हेरौँ। त्यसरी हाल्नुपर्छ, हेर्दैछन्।
त्यसमाथि यो मिट मसला, कुखुरा मासुमा मिट मसला हालेर खा।
इ हाम्रो मैना दिदी यहाँ छिन्। ओहो, खुट्टादेखि टाउकासम्म हेर, अलि उज्यालो देखिएन।
खै ऊ खै मसला अर्को चिकन मसला खै
चिकन मसला लिन आएको भेटिन, फेरि लिन पठाएको
चिकन मसला त्यो त पछि हाले नि हुन्छ भाइ।
पुरै बनाउँछ कि।
पछि हाले नि।
होइन, पाक्दा पाक्दै हुन्छ होला।
अब के छ यहाँ? खुर्सानी अलिकति
अब खुर्सानी अलिकति हालिहाल। त्यो खुर्सानीले लाग्दैन भाइ, हेर।
हालिदिउँ, पुरै हालिदिउँ क्या?
साँच्चै लाग्दैन। मैले अस्ति विचार गरेको पिरो भएन भन्दै थिएँ।
भएन फेरि।
खुर्सानी हालेको त।
ल खुर्सानी भयो। अब यसमाथि थोरै हल्दी, हल्दी थोरै, चम्चा खोइ
अब हल्दी यहाँ चम्चा होइन, घप्पै हाल, त्यति लाग्छ भाइ, लाग्छ।
त्यति घप्पै लाग्छ अब।
यस्तै घप्पै हाल्ने अरे चम्चा हल्दी।
त्यो
अनि सिकारा घप्पै हाल्थेँ, त्यहाँ भइहाल्छ। चलाउनु पर्दैन, डढ्छ फेरि। त्यो डढ्यो भने फेरि ऊ कालो हुन्छ। हालिदिए।
हुन्छ खै
ऊ मासु
खै सामान यो दाल
डाडु समात्यो माथि गर त्यो डाडु। ल यी मासु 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 हाले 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 हाले, अलि नजिक लैजाऊ।
हुन्छ।
मासु भुइँमा नगिराला हेर, मुखा खाने जिनिस।
मासु गिर्दैन, गिर्दैन मासु कहाँ गिराउने मासु गिराएर कहाँ
मासु त छ होला झन्डै 4 किलो 5 किलो जति।
छ ल्याएको 7 किलो।
घटेछ।
कलेजो र मुटु कसले खाएको नि? कलेजो र मुटु छैन मासुमा, मैले देखिनँ कि।
यहाँको कुखुरो हो र बडा पानीको कुखुरो फेरि।
यो बडा पानीको कुखुरो
बडा पानी के अरे पोल्ट्री फार्मको।
अब यसलाई यस्तै चलाइदिने होइन, यस्तो गरेर
लास्टमा अलि त्यो मजाले
समाजको कराईमा आधा कराई मासु भयो, हामी कमलागारीकालाई ट्याक्क पुग्छ कि भनेको। अब कस्तो हुन्छ हेरौँ।
यति मासु भयो।
अलि हर्दी लाग्यो त्यहाँ नुन अलि मजाले लगाएको।
अब नुनसुन हाल्छन् अरे।
सिकाउने मान्छे न भनी भन्ने मान्छे
त्यो आगो अलिकति भित्र घुचार्नु पर्छ कि? त्यो होइन, हो त्यो चाहिँ।
मासु चाहिँ दामी भएछ है।
दामी खोइ अब बनाउँदैछन्, अब दामी खाएपछि थाहा हुन्छ।
खाएपछि थाहा हुन्छ। खाने बेला अहिले कसलाई सबैलाई सोध्ने, कसले दामी
तेल त सुको क्या, तेल त।
कुखुरामा हाल्ने
अच्छा यी मिट मसला पनि आयो, अनि यहाँ चिकन मसला पनि आयो।
खुर्सानी आयो, अब हालिदिइहाल्छु। अनि मिट मसला यो के हो?
यो चिकन मसला छ यहीँ पनि।
चिकन मसला।
मासु बडा पानी ल्याइयो, मिट मसला तलबाट ल्याइयो, नुन कराई समाजको डाडु समाज।
कराई समाजको गुवालीबाट नुन
मासु चाहिँ एउटा नखत पैसा हालेर किन्यो, अरू चाहिँ मागेरै काम टारियो।
मुख गरेर चल्छ। हाम्रो समाजमा दुईवटा घर छन्, तल माथि।
समाज सकिसक्यो, दुईवटा घर छन्, कराई र डाडु चाहिँ राखेछन्, अरू चाहिँ कता कता छन्।
मिट मसला होइन, यो चिकन मसला होइन र।
तिजा ल्याएको न पछाडि राखेको त्यही नि भयो।
ल मिट मसला चाहिँ हाले एउटाले टन्नै हाले।
यस्तरी हाल्नुपर्छ मिट मसला,
हो सबै रित्याइदिइहाले।
त्यहाँ यस्तरी हाल्नुपर्छ मिट मसला। खास मासु पकाउने चुच्चिया भएर नपकाएर कि नखा मासु।
हो मासु। ओ गनो गनो ओ गने,
अब यसलाई यस्तो चलाएर यस्तोसँग ढाकिदिएपछि मासु हुन्छ। दिइहाल्छु यो चाहिँ मासु
खै कस्तो हुन्छ है?
हुन्छ।
हुन्छ भयो एकछिन। यी भात पनि यहाँ अब यस्तो भयो। अब यो भातलाई ढाक्न पर्यो। जुठा भाँडा पनि धेरै भयो है। हामीले गर्ने काम छोरो मान्छेले गर्दा अलिक गाह्रै हुन्छ। यी गङ्ग्राङ गुङ्ग्रुङ
अब पाकेपछि खाने बेला थाहा हुन्छ कस्तो हुन्छ भनेर।
लौ त म
पसिना पसिना नि भयो मासु पकाएर। यो धुवा छ कि अलिक धेरै धुवा भएर हुँदैन।
यो कस्तो जस्तो लाग्छ।
यी हाम्रा चेलीबेटी आए गर्ने हुन्,
गनेलाई राम्रोसित जुम गरेर देखाइदेऊ।
गर्ने थापा जुम्मै छन्। हामी तिन घरमा यिनी एक्लै छन्।
बुढी छोडेदेखि मोटा खान, बुढीले छोडेबढी।
बुढीले छोडेर गएदेखि मलाई मोटा छन्। ठिक छ, बुढीले छोड्यो भने यस्तो हुने रहेछ। जानु छ भने बुढी लगाट हो। कमलाहरू दोकान जान्छन्, के के सामान मगाउनु छ छिटो मगाइहाल्नु, अलि बेलुका पाइन्न।
मगाइहाल्नु।
के चाहियो ठुलोबालाई?
दिदीले पैसा निकाल्न थालिन् यता झोलीतिर देखाऊ।
ठुलाबालाई ठुली उसलाई मन्दिरलाई के चाहियो? गुवा, यता गुवा। दोकान टाढा छ नि त हाम्रो यहाँ। हाम्रो दोकान जान लगभग यहाँ आधा घन्टा एक घन्टा जानुपर्छ, त्यो भएर। तिमीलाई के होइन, सानो केटाकेटीलाई केही पनि होइन, खालि ठुलो मान्छेलाई गुवा, भुर्रा, रक्सी।
गनेलाई एकाप नकलो
छिटो ल्या पैसा, ढिलो भयो।
छैन, मैले त दिएँ 20 रुपियाँ त थियो।
ल ल,
बालाई
चिप्स भन्नु न। हड्डी राम्रो ल्याइदिए मलाई, हड्डी राम्रो।
हल्दीराम,
हल्दीराम यो के हो भन्दाखेरि
हल्दीराम भन्नु थियो है। ल मन्दिरलाई के हो?
त्यो तिमीले पकाल त्यो के के हो के भनेको यिनले?
मजा नि।
तिमी र म जाने।
20 रुपियाँको गुवा, खालि गुवा मात्र।
40 रुपियाँको गुवा। अब यहाँ पैसा जम्मा गरेर
कसलाई
दुईटा
हल्दीराम त मलाई थाहा भयो नि, मलाई थाहा भयो नि।
हल्दीराम। ल तिमीलाई थाहा भयो।
दोकान सामान लिनलाई अझ हाल्नु, यति हाल्नु न। यहाँ मासुमा झोल हाल नि। ल यता भुटुवा निकाल्यौँ। म चाहिँ पसिना पसिना भएँ गरमले। ल नआएका चेलीबेटीहरूसँग फोनमा बोल्दै हुनुहुन्छ। यहाँ नआएका चेलीबेटी नेपालबाट फोन गरेर बोल्दै हुनुहुन्छ ठुला बाजे। भन त।
मिठै छ, ठिकै छ, मिठो छ।
ठिकै छ, मिठो छैन? सोल्टिना कस्तो छ?
अनि
एकदम मिठो छ। गङ्गी कस्तो छ मासु?
दामी छ, अलिकति नुन कम्ती छ, अलिकति नुन हाल। लाहा भन्नु झोलमा हाल्नु पर्छ, त्यसमा ठिकै छ। ल्याउँदा चर्को खान्न।
ल ठिकै छ, ल ठिकै छ, त्यसो भए ठिकै छ।
ल भयो, एकदम दामी छ।
बजारबाट ल्याए चिची पापा ल्याए। के स्प्राइट पनि बोकेर आएको?
खाइदिउँ भनेर तर चिसो छैन।
दर ताजा खाने भयो नि भन्छ।
ल पानी रहन्छ यहाँभित्र हाल्छु सबै।
अरू सबैले खाएर खाएर भ्याएको थिएन, हामी मात्रै छन्। हामीले खान थालेको। सबै ज्वाइँले गर्दा भोक लागेको अहिले होइन। यतिखेरसम्म नआउने।
म पानी छ नि उ गर्छु।
पानी ल्याउनु, भात पनि ल्याउनु।
जानु।